हार्दिक धन्यवाद समेत दिन चाहन्छु। कुनै पनि राष्ट्रको राष्ट्रियता त्यस राष्ट्रको इतिहास र राष्ट्र निर्माण कार्यसँग अन्योन्याश्रित सम्बन्ध राख्दछ। पृथ्वीनारायण शाहबाट गोर्खा राज्यको राज्यारोहण गर्दा तत्कालीन भूराजनीतिक परिवेशमा नेपाल विभिन्न ससाना राज्य रजौटाहरूमा विभक्त रहेको थियो भने क्षेत्रीय भूराजनीति दक्षिणतर्फको साम्राज्यवादी शक्ति विस्तारको क्रममा रहेको अवस्था र ससाना राज्य रजौटाहरूको अस्तित्व जोगाउन अत्यन्त चुनौतीपूर्ण र प्रतिकूल अवस्थाबारे यहाँहरू सबैलाई अवगत नै छ। त्यस अवस्थामा गोर्खा राज्यका तत्कालीन राजा पृथ्वीनारायण शाहको दूरदृष्टि, दृढता, असीम इच्छाशक्ति, दशकौंको अथक मेहनत र योगदानबाट सुरु भएको नेपाल एकीकरणको अभियान र त्यसबाट हासिल भएको सफलताबाट नै पृथ्वीनारायण शाहकै विरासतमा जस्तोसुकै बैरीलाई परास्त गर्न सक्ने एकीकृत विशाल नेपाल राष्ट्रको निर्माण भयो, जुन हामी सबै नेपालीका लागि राष्ट्रियताको असीम प्रेरणाको स्रोतको रूपमा रहँदै आएको छ। त्यसैगरी गोर्खा राज्यको अस्मिता सुरक्षामा उनले अँगालेको रणनीति, एकीकरण अभियान सुरु भएपछि उनले अख्तियार गरेका मूलनीति, कूटनीति, रणनैतिक कुशलता, सैन्य नीति, अर्थनीति, अनुशासन र शासन प्रणाली एवं त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण दिव्योपदेश आज पनि उत्तिकै समय सान्दर्भिक छ। यसैगरी एकीकरण अभियानका क्रममा पृथ्वीनारायण शाहले एक कुशल राजनेता, रणनीतिकार, कूटनीतिज्ञ, सैन्य कमान्डर र शासकका रूपमा स्थापित गरेका दर्शन इतिहासका विद्यार्थीहरू, नेपाल सम्बन्धी अध्येता र उत्सुकहरू, अनुसन्धानकर्ताहरू, राजनैतिक नेतृत्ववर्ग, सैनिक कमान्डरहरू, अर्थविद तथा विकासविदहरू, त्यसैगरी रणनीतिकार र योजनाकारहरू सबैका लागि विचारयोग्य र मार्गदर्शनको रूपमा लिन सकिन्छ। नेपाली सेनाका सबै तहका अफिसर र सबै दर्जाका लागि त झन् यो अध्ययन अति आवश्यक र अनुकरणीय रहेको हामीले अनुभूत गरेका छौँ। नेपाली सेनाका संस्थापक राष्ट्र निर्माता पृथ्वीनारायण शाहको अतुलनीय योगदानलाई जीवित राख्दै सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा एकबद्ध बनाई राख्न नेपाली सेनाबाट अनवरत प्रयास भइरहेको छ र भविष्यमा पनि जारी रहनेछ। नेपाली नागरिकहरूलाई एकीकरण अभियानको भौतिक अनुभूति प्रदान गर्दै राष्ट्रियता र एकता अभिवृद्धि गर्ने अभिप्रायका साथ नेपाली सेनाको पहलतामा हालसालै एकीकरण मार्ग कार्यक्रम अर्थात् युनिफिकेसन ट्रेल, जस अन्तर्गत नेपाल एकीकरणका दौरान प्रयोग भएका पदमार्ग तथा एकीकरण अभियानसँग सम्बन्धित इतिहास र ऐतिहासिक धरोहरहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी पर्यटन प्रवर्धनमा टेवा पुग्ने लक्ष्यका साथ कार्यान्वयनको लागि व्यापक तयारी सुरु भइसकेको म यहाँ सगर्व जानकारी गराउन चाहन्छु। यहाँ मननयोग्य सन्दर्भ उल्लेख गर्दा राज्यका लागि सेनाको आवश्यकता र तत्कालीन अवस्थामा नेपाली सेनाको निर्माण र आधुनिकीकरणमा पृथ्वीनारायणको योगदानले विगत र वर्तमानको विश्लेषणसहित नेपाली सेनाको भविष्यको स्वरूप र क्षमता निर्धारण गर्न पनि मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। नेपालको राष्ट्रिय एकीकरणमा मिलिट्री थिङ्कर र मिलिटरी लिडरको रूपमा पृथ्वीनारायण शाहको योगदान र यस राष्ट्रको श्रीवृद्धिमा उहाँले खर्चिनु भएको विवेक र ऊर्जा भावी पिँढीका नेतृत्ववर्गको लागि समेत अनुकरणीय रहनेछ। उहाँका कालजयी दिव्य उपदेशहरू पनि समावेश भई प्रकाशित यो पुस्तक पृथ्वीनारायण शाहको बारेमा एउटा महत्त्वपूर्ण ग्रन्थको रूपमा रहेको हामीले अनुभूत गरेका छौँ। तसर्थ यो पुस्तक महत्त्वपूर्ण हुने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। मेरो लागि यो पुस्तक पृथ्वीनारायण शाह र नेपालको गर्विलो इतिहासको बारेमा विस्तृत रूपमा जान्ने साधनको रूपमा रहनेछ। र पृथ्वीनारायण शाहको पुस 27 गते मात्रै हामीले कार्यक्रम सम्पादन गरेर अथवा कार्यक्रम सञ्चालन गरेर पुग्छ जस्तो मलाई लाग्दैन। यसको निमित्त 365 दिन नै राष्ट्रिय एकताको निमित्त हामी सबैको तर्फबाट प्रयास हुनु जरुरी हामीले अनुभव गरेका छौँ। अन्त्यमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहका बारेमा लब्ध प्रतिष्ठित महानुभावहरूको खोजपूर्ण लेखहरू सङ्कलन गरी प्रकाशित यो पुस्तकले नेपालको इतिहासको जगेर्ना गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। उहाँको बहुआयामिक पक्षलाई भावी सन्ततिसम्म समय सापेक्ष सन्देश प्रभावित गर्न यो पुस्तक कोसेढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। वास्तवमा मैले यो पुस्तकलाई हाम्रा राष्ट्र निर्माताको अतुलनीय योगदानमाथि न्याय प्रदान गर्ने ठोस प्रयासको रूपमा लिएको छु। यसलाई ग्रन्थको रूपमा दिने कार्यमा संलग्न सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यस प्रकाशनको उच्च मूल्याङ्कन हुने कुरामा म पूर्ण विश्वस्त छु। धन्यवाद।